तपाई देख्न सक्नुहुन्छ हामी यति बेला महिन्द्रामा छौँ। महिन्द्रामा स्थिति कस्तो छ तपाई देख्न सक्नुहुन्छ। यहाँ एकदमै धेरै पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यहाँ रहेको यो कार एकदमै क्षतिग्रस्त भग्नावशेषको रूपमा नै रहेको छ। यो चाहिँ फ्रन्ट डेस्क जहाँ बस्नुहुन्थ्यो, फ्रन्ट डेस्क पनि माथिको कम्प्युटर केही पनि फ्रन्ट डेस्क पनि बाँकी केही पनि छैन। तपाईहरु देख्न सक्नुहुन्छ फ्रन्ट डेस्क।
महिन्द्रामा चाहिँ एउटा कार चाहिँ पुरै ध्वस्त भएर जलेको छ। त्यसले गर्दा चाहिँ हाम्रो इन्टेरियरहरू यहाँभित्र महिन्द्राको सबै ड्यामेज भएको छ।
महिन्द्राको
महिन्द्राको त यो भित्रको इलेक्ट्रिकल सिस्टमहरू सबै नै ड्यामेज भएको छ पुरै। अब सबै चेन्ज गर्नुपर्छ इन्टेरियर पुरै टोटली।
सबै नै चेन्ज गर्नुपर्छ।
हजुर।
सिजी मोटर्स एकदमै धेरै क्षतिग्रस्त रूपमा देख्न सकिन्छ। गाडीहरू पुरै जलेर यहाँ बाँकी केही पनि छैन। दर्शकबिन, यति बेला यो एकदमै धेरै भग्नावशेषको रूपमा देखा परेको छ। केही पनि बाँकी नै छैन यहाँ। जता हेऱ्यो त्यतै एकदमै छरपष्ट रूपमा सामानहरू देखा परेका छन्।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, हामी यति बेला महिन्द्रामा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ महिन्द्राको अहिलेको अवस्था। यहाँ सरसफाइ गर्न लागिराख्नु भएको छ र त्यहाँ नाप्दै हुनुहुन्छ। महिन्द्रा पुरै रूपले क्षतिग्रस्त भएको छ। भित्रतिर हामी जानेछौँ। यो चाहिँ महिन्द्राको बिल्डिङ हो जुन पूर्ण रूपमा क्षति भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो महिन्द्रा छ यसमा। यहाँ हामी भित्र जाने कोसिस गर्छौँ। यहाँ यस्तो तपाई देख्न सक्नुहुन्छ हामी यति बेला महिन्द्रामा छौँ। महिन्द्रामा स्थिति कस्तो छ तपाई देख्न सक्नुहुन्छ। यहाँ एकदमै धेरै पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यहाँ रहेको यो कार एकदमै क्षतिग्रस्त भग्नावशेषको रूपमा नै रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा रहेको छ। यहाँ केही पनि बाँकी नै छैन। यतातिर हेर्दाखेरि हामीहरू हेर्न सक्छौँ। यो सायद के होला, यहाँ एकदमै धेरै सानसानो कुराहरू पनि हामी भेट्न सक्छौँ। एकदमै धेरै यो सोरुम हो कि के हो भन्ने पनि हेर्न सक्ने अवस्था छैन महिन्द्राको। यति बेला हामी देख्न सक्छौँ महिन्द्रामा चारैतिर जलेको अवस्थामा, भग्नावशेषको अवस्थामा सामानहरू छरपष्टी रहेका छन्। के हो भन्ने पनि हामीले चिन्न सकिरहेका छैनौँ। तपाईँ देख्न सक्नुहुन्छ यो यस्तो अवस्थामा छ। यहाँ यो माथि हेर्न सक्नुहुन्छ, माथि पनि पुरै जलेर यता राख्ने यो सबै जलेर केही पनि छैन, पनि बाँकी रहेको छैन। तपाईँ यो चाहिँ फ्रन्ट डेस्क जहाँ बस्नुहुन्थ्यो, फ्रन्ट डेस्क पनि माथिको कम्प्युटर केही पनि फ्रन्ट डेस्क पनि बाँकी केही पनि छैन। तपाईँहरू देख्न सक्नुहुन्छ फ्रन्ट डेस्क। यतातिर सबै जलेको अवस्थामा छरपष्ट रहेको छ, सबै जलेको अवस्थामा देखिरहेको छ, केही पनि बाँकी छैन। यो फ्रन्ट डेस्क भयो।
डेस्कमा कम्प्युटर पुरै जलेको अवस्थामा छ फ्रन्ट डेस्क। र हामी यहाँ क्षतिग्रस्त सामानहरू देख्न सक्छौँ। यसरी जलिरहेको अवस्था छ, केही पनि बाँकी छैन। देख्न सक्छौँ। यो पुरै सोरुमको हालत हो। उहाँ सोरुमको गार्ड हुनुहुन्छ। पुरै यताबाट साइडबाट पनि हेर्छौँ सोरुमको पुरै अवस्था, पुरै जलेर धुवाँ र त्यो आगोको कालोहरू छ सबै। केही पनि सोरुम भन्न लायक नै रहेको छैन। र हामी यति बेला सबै एकदम धेरै भग्नावशेष हालतमा छ। यो कम्प्युटर हेर्न सक्नुहुन्छ तपाईँ, कम्प्युटर, टेलिफोनहरू सबै जलेर नष्ट भएका छन्। यो फ्रन्ट डेस्कको हालत हो। यहाँ फ्रन्ट डेस्क सबै सामानहरू यसरी यो सामानहरू हामीले चिन्नै नसक्ने अवस्थामा छन्। यो महिन्द्राको यो पुरै त्यो गाडी चाहिँ एकदमै धेरै नष्ट भएको हालतमा छ, केही पनि बाँकी छैन।
यति बेला हामी महिन्द्रामा छौँ र यति बेला हामीसँग अहिले अब कति के कति ड्यामेज भएको छ भनेर म्यानेज गर्न पनि आउनु भएको छ, इन्सुरेन्सले के कस्तो हुन्छ भनेर आउनु छ, हामीसँग हुनुहुन्छ। तपाईँको नाम?
हजुर, निकिता श्रेष्ठ।
निकिता श्रेष्ठ।
हजुर।
हजुर, तपाईँ यो
हजुर,
महिन्द्राको अवस्था अहिले कस्तो छ त? कति ड्यामेज भएको छ, कति?
यहाँ महिन्द्रामा चाहिँ एउटा कार चाहिँ पुरै ध्वस्त भएर जलेको छ। त्यसले गर्दा चाहिँ हाम्रो इन्टेरियरहरू यहाँभित्र महिन्द्राको सबै ड्यामेज भएको छ।
हजुर,
अनि यता सुजुकी सोरुमको चाहिँ दुईवटा जति गाडी चाहिँ फुल्ली डिस्ट्रोय भएको छ, अनि अरू एक्स्ट्रा पार्सियली चाहिँ दुईवटा तिनवटा जति भएको छ। अनि इन्टेरियरहरू सबै नै गएको छ। अब ग्लासहरू त पुरै फुटेकै नै छ होइन।
महिन्द्राको पुरै नै ड्यामेज छ। के कति क्षति भएको छ होला महिन्द्राको?
महिन्द्राको त यो भित्रको इलेक्ट्रिकल सिस्टमहरू सबै नै ड्यामेज भएको छ पुरै। अब सबै चेन्ज गर्नुपर्छ इन्टेरियर पुरै टोटल्ली।
सबै नै चेन्ज गर्नुपर्छ।
हजुर,
भित्र केही पनि बाँकी रहेको, अलिकति युज हुने खालको केही पनि छैन।
त्यस्तो त अब ठ्याक्कै म महिन्द्राको भएन, अब हामी बिल्डिङकोबाट भयौँ, अनि त्यही भएर भित्र टोटल्ली के छ भनेर फुल इन्फर्मेसन चाहिँ छैन मलाई।
हजुर हजुर,
तर हेर्दा अब तपाईँले देख्नु भइहाल्छ सबै नै ड्यामेज नै छ।
बाहिरबाट हेर्दा यो बिल्डिङ, यो माथि यो सिसाहरू चाहिँ, सिसाहरूको अवस्थाहरू कस्तो छ त?
यो चाहिँ हाम्रो यो ग्राउन्ड फ्लोरमा आगो लगाएको भएर यो माथि चाहिँ धुवाहरूले पुरै कालो भएको छ। अरू माथि माथि फ्लोरमा अरू त्यस्तो ड्यामेज छ।
भनेपछि माथि माथि चाहिँ अलिकति त्यस्तो ड्यामेज गरेको छैन।
हजुर,
के भन्न चाहनुहुन्छ नि त जेन्जीहरूलाई हजुरले?
के भन्ने हो र, ड्यामेज अब पुरै अब यसरी हाम्रो यस्तो बिल्डिङहरूमा यसरी लगाउनु त नहुने हो होइन।
हजुर,
अब त्यस्तो क्षतिहरू हुने काम त नगर्नु पर्ने हो जेन्जीले। अब
तपाईँले के लाग्छ, रियल जेन्जीले नै गर्यो कि अब आएर?
होइन होला सायद, हुन त कोही कोहीले अब अलिअलि भड्काएर उ गरेर पनि हुनसक्छ।
हजुर, हस्, धन्यवाद। यति बेला हामी सिजी मोटोमा छौँ। यो सिजी मोटोको बिल्डिङ केही पनि बाँकी छैन, एकदमै धेरै क्षतिग्रस्त भएको छ, एकदमै धेरै क्षतिग्रस्त भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो सिजी मोटो, सिजी मोटर्स एकदमै धेरै क्षतिग्रस्त रूपमा देख्न सकिन्छ। हामी हेर्न गइरहेका छौँ सिजी मोटो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिसाहरू फुटेर छरपष्ट रूपमा छ, केही बाँकी छैन। माथि जाने अवस्था पनि रहेको छैन यो सिजी मोटर्समा चाहिँ। यो साइडको भाग हो, एकदमै धेरै जलेर क्षतिग्रस्त रूपमा छ। गाडीहरू पुरै जलेर बाँकी केही पनि छैन। यो सिजी मोटोको हालत हो। सामानहरू छरपष्ट रूपमा देखा परिरहेको छ। यो अगाडिको भाग केही पनि छैन, तपाईँहरू देख्न सक्नुहुन्छ।
गाडीहरू त्यहाँ देखिरहेको छन्, एकदमै जलेर भग्नावशेष अवस्थामा। हामी यति बेला सिजी मोटर्समा छौँ। यो दर्शकबिन, यति बेला यो एकदमै धेरै भग्नावशेषको रूपमा देखा परेको छ। केही पनि बाँकी नै छैन यहाँ। जता हेऱ्यो त्यतै एकदमै छरपष्ट रूपमा सामानहरू देखा परेका छन्।
त्यो बरु बाहिर बाहिरबाट टिपेर
माथि चढ्न पनि
अप्ठ्यारो हुन्छ, बाहिरैबाट गरेको किनभने अहिलेसम्म यो बिल्डिङको भएको छैन कि राम्रोसँगले
ए
भित्र नगएर बाहिरबाट हाल्नु नि त, सर बाहिर।
सर यत्तिकै आउँछ नि ल। तपाईँ देख्न सक्नुहुन्छ यो हो बिल्डिङ, जहाँ टेक्यो त्यही नै गाडीहरू यस्तो अवस्थामा देखा परेका छन्। यो सिजी मोटर्स केही पनि बाँकी नै छैन यसको। एकदमै धेरै गाडी छ, तीनवटा गाडी। हामी जान पनि सकिरहेको छैन, एकदमै धेरै क्षतिग्रस्त अवस्थामा देखा परेको छ। तपाईँ हेर्न सक्नुहुन्छ एकदमै धेरै क्षति। जहाँ टेक्यो यहाँ तल पनि फुटेको अवस्थामा चाहिँ केही पनि छैन, केही पनि बाँकी नै छैन। एकदमै एकदमै जलेको अवस्थामा छ।